8 दिन जस्तो भयो।
हजुर।
त्यो मेसिन ननिकाली काम नहुने हुँदाखेरि अब यहाँको सम्बन्धित इन्जिनियरहरू अब घर जानु भएको छ।
अह
घर जानुभएकोले गर्दाखेरि यहाँको कामदारहरू पनि फेरि प्रायः गरेर सबै इन्डियन हुनुहुन्छ।
अह दर्शक, यति बेला झापाको दमक नगरपालिका अन्तर्गत हामी छौँ र जहाँ रतुवामाई पुलको मुनिपट्टि एसियन हाइवेको ठुलो पुल निर्माण भइरहेको छ। तर आज उक्त पुल निर्माण भइरहँदा केही भेल आएर, यो बर्सात आएर त्यो कामलाई अवरोध गरिरहेको छ। क्षति के भयो, के कति भयो, एसियन हाइवे पुल निर्माण भइरहँदा त्यहाँ के के अवरोध भयो, यो विषयको जानकारी हामी लिनेछौँ। स्वागत छ दाई, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो लेखनाथ चापागाई,
यहाँ तपाईँ यो जुन एसियन हाइवेको पुल निर्माण अधीनमा छ, अहिले निर्माण भइरहेको छ, तपाईँ यो यहाँ के गर्नुहुन्छ?
म इलेक्ट्रिसियन।
इलेक्ट्रिसियन है। यहाँ आज के के क्षति भयो थाहा पाउनुभयो?
यहाँ अब मेन त अब कामै बन्द भयो। अब त्यो त्यसको अलावा अब साइडतिर लगेका डिजेलका ड्रमहरू बगाएको छ, बगायो।
बगायो नै।
अब कुर्सीहरू उतै साइडमा इन्जिनियरहरू बस्ने, अब उता सर्वेक्षण गर्ने इन्जिनियरको अब सामानहरू एक दुईवटा थिए, त्यो पनि बगायो। एउटा मेसिन फसिरहेको छ उहाँ।
यसमा अब यो इन्जिनियरिङ, यो प्राविधिकहरुको त्रुटि देखिँदैन तपाईँलाई? त्रुटि जस्तो लाग्दैन?
यसमा केही त्रुटि त छ, तर अब यो प्राकृतिक प्रकोप हो होइन। त्रुटि भन्दा पनि अब यो कतिखेर आउँछ भन्ने कुरो अनुमान नभएकोले गर्दाखेरि
असारको दिनमा आउँछ भन्ने त अनुमान
होइन, अनुमान त्यो थियो, तर अब यत्रो ठुलो पानी नपर्ला भन्ने अनुमान गरिएको थियो। अब त्यसमा चाहिँ अब सधैँ जस्तो काम सुचारू थियो भने चाहिँ अलिक क्षति नै हुन्थ्यो होला, तर एउटा मेसिन अलिकति फसेकोले गर्दाखेरि काम त्यति सुचारू थिएन। सामानहरू चाहिँ साइडमा अलिअलि थियो, त्यो सामानहरू चाहिँ अलिअलि बगायो।
त्यहाँनिर सामान तेलको ड्रम बाहेक अरू?
तेलको ड्रम बाहेक कुर्सीहरू थियो, अब त्यो अरू वायरहरू थियो साइडतिर सप्लाई लगेको, त्यो वायरहरू चुडायो बगायो।
ठिक छ दाइ, हामी त्यहाँसम्म जाउँ, थोरै कुरा गर्दैछौँ र कहाँ कहाँ के के थियो। अनि त्यो मेसिन जुन चाहिँ एउटा मेसिन निकाल्न चाहिँ धेरै समय पनि लागेको थियो, एउटा तस्बिरहरू हामीले देखेको थियो, त्यो केही क्षति भएन त्यसमा, बिग्रिएन?
त्यो अब तल लगभग 34-35 मिटर तल त्यो मेसिन अड्किएको छ। अब त्यो मेसिन निकाल्नलाई पहिला माथिबाट चाहिँ खुल्लै थियो, अब होलै थियो भनौँ न। अब त्यो बाढी आएपछि त्यो सबै पुरियो।
ए अँ,
अब पुरियो। अब त्यो मेसिन निकाल्न अब कुन प्रविधिले निकाल्ने हो त्यो चाहिँ अब छैन, अब त्यहाँ देख्न पनि सकिन्छ होइन।
त्यो निस्केको छैन, अब यहाँ तपाईँहरू यसो जोखिमपूर्ण यो खोलामा काम गरिराख्नु भएको छ, एक किसिमले तपाईँहरूलाई त हाम्रो सलाम छ अधिकांश नेपालीहरूबाट, तर जुन राज्यको पैसा अलिकति यो दोहन नै भएको, किनभने प्राविधिकको समस्याले दोहन नै भएको भन्ने पनि एउटा अनुमान लगाउन सकिन्छ कि सकिँदैन?
त्यो चाहिँ अब झट्टै हेर्दाखेरि चाहिँ त्यो पनि देखिन्छ,
त्यो पनि देखिन्छ, किनभने यो राज्यको सम्पत्ति हो। यसलाई अब असारमा बर्खामा यो भेलमा काम गर्नु हुँदैन, अवरोध गर्छ हाम्रो भएको सामानहरू। यो एउटा चाहिँ आज के अरे केही मेसिन गाडिएको छ, केही तेलको ट्याङ्कीहरू बगाएर लगेको छ, यस्तो हुन्छ है भन्ने चाहिँ अलिकति अनुमान लगाउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्थ्यो त्यो। अब यहाँ यस्तो पनि भइदियो, के भइदियो भने अब यो वर्षा हुनुभन्दा अगाडि त्यो मेसिन चाहिँ फसेको आज झन्डै 8 दिन जस्तो भयो।
देखाउँ उता, यहाँसम्म आउन दाइ। हजुर।
त्यो मेसिन ननिकाली काम नहुने हुँदाखेरि अब यहाँको सम्बन्धित इन्जिनियरहरू अब घर जानु भएको छ।
अह
घर जानुभएकोले गर्दाखेरि यहाँको कामदारहरू पनि फेरि प्रायः गरेर सबै इन्डियन हुनुहुन्छ।
अह
उहाँहरू अब यो ईदले गर्दाखेरि छुट्टी पनि जानुभएको।
यो मेसिन चाहिँ फसेको हो, 8 दिन भइसक्यो, अब यो निस्किन्छ कि निस्किँदैन?
यो मेसिन फसेको 8 दिन भइसक्यो यो मेसिन फसेको। अब यो खोइ अब त्यो प्राविधिक तरिकाले हेर्दाखेरि चाहिँ अब निस्किनु त निस्किनु पर्ने हो, तर उनीहरू भन्छ अब निकाल्न सकिँदैन, काट्नु पऱ्यो भने धेरैको क्षति हुन्छ भनेर भन्छन्।
अह ओहो है। अब यहाँ अब ठुलो भेल आयो भने त यो मेसिन सेसिन सबै समस्या, यसलाई त उडाएर लाने रहेछ नि त, बगाएर लाने रहेछ, झन् ठुलो समस्या है।
झन् झन् ठुलो समस्या हुन्छ।
एउटा त्यो तेलको ड्रम चाहिँ कहाँ राख्नु भएको थियो, देखाउँ सबैजनालाई यति बेला।
यो त्यो मेसिन, यो पाइलिङ मेसिन भन्छ, त्यो देख्नु उत्तरपट्टि त्यो एउटा कम्प्रेसर मेसिन छ, हो त्यो कम्प्रेसर मेसिनकै छेउमा थियो त्यो ड्रम लगायो।
जुम गरी गरी देखाइदिउँ त्यहाँनिर। अँ अँ
त्यो मेसिन पनि लगभग आधा जस्तो, त्यो कम्प्रेसर मेसिन पनि आधा जस्तो पानीले चाहिँ भेटायो, बाढी बाढीले भेटायो।
त्यहाँ पनि भेटायो। अब त्यो भेटाएको मेसिनहरू काम लाग्छ लाग्दैन?
अब प्राय काम त त्यो त लाग्ला अब त्यस्तो।
काम नलाग्ने कुनै भयो? आज क्षति तेलको ड्रम छँदैछ, मेसिन गाडिएको छँदैछ, एउटा मेसिन निकाल्न सकेकै छैन होइन। अब त्यहाँभन्दा अरू काम नलाग्ने केही छ?
अरू पाइपहरू छ, अरू अब त्यो पानीको पाइपहरू छ।
काम नलाग्ने नै भयो।
अब छ यता उँधो यिनीहरूले यो पानीको सप्लाई दिनलाई एउटा खाल्डो खनेर मोटर हालेको थिए, त्यो मोटर पनि अब त्यहाँ पुरियो।
हजुर हजुर हजुर।
अब त्यो निकाल्न सायद सकिँदैन त्यो मोटर। अरू निकाल्ने सक्ने जति चाहिँ अहिले हामीले निकाल्यौँ।
सकिँदैन है।
जस्तै वायरहरू।
के कारणले यसरी जुन निकाल्न नसकेको यो कारण छ नि जुन चाहिँ मेसिन एउटा?
अब यस्तो यो त अब भित्र के भएर अड्कियो त्यो थाहा भएन हामीहरूलाई। अब त्योदेखि बाहेक भनेको अड्किसकेपछि त्यसको चौडाइ भनेको यो रिङ देखिन्छ नि, यो फलामको रिङ, यो फलामको रिङ जत्तिकै होल, ठुलो होल हुन्छ।
हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यो होलबाट तल गएर अड्कियो। अब त्यो आजको बाढीले त्यो होल माथि खाली थियो भने पनि त्यो सबै पुरिदियो, पुरिदियो।
ओहो।
यताबाट पानी पस्यो अलिकति। अब चलाखी पनि भएन होला सायद, अब किनभने पहिला यो बाँध, रतुवाको बाँध उतापट्टि यो पश्चिमपट्टिको बाँधमा यस्तो डिभाइडर हालेको थिएन। अब यसपालि बाँध बाँध्दा त्यो डिभाइडर हालियो, त्यसले गर्दाखेरि बाढी अलिकति यता धक्का आयो। बाढी यता आउँदाखेरि अब यहाँ परसम्म पनि अब बाढी गएको थियो। अब यो बाटो चाहिँ यता क्षति भएन, यताको बाटो यी सबै हेर्नु न, अब यता सबै बगाएर लगेको,
अब यसरी काम गरिराख्नु भएको छ खोलाको बगरमा होइन, बेलुका त घर जानुहुन्छ होला होइन? तपाईँहरूलाई पनि जोखिमपूर्ण, एउटा श्रमजीवी, तपाईँ त एउटा श्रमजीवी व्यक्ति होइन, तपाईँहरूलाई पनि कतिको डर त्रास छ अथवा जोखिम छ पूर्ण, के छ दाइ?
घर गइन्छ। जोखिम त जोखिम छ नि हौ सर, अब किनभने काम गर्दा गर्दै बाढी आइदियो भने अब आफूलाई तनाव, अर्कोतिर अब सामान क्षति भयो भने पनि समयमा किन गरेनौँ भन्ने एक खालको रिस्क आफूले मोल्नुपर्ने हुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि आज चाहिँ यो खोलातिरको भागको सबै सामानहरू यतापट्टि ल्याउँ अनि बरु यताबाट काम सुरु गर्ने हो भने यता गरौँला भनेर अहिले चाहिँ हामी सामानको एउटा बन्दोबस्त गर्दैछौँ।
हस्, समय र संवादको लागि धन्यवाद दाइ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।